हेर, यो चाहिँ अघि नैकै हिसाब हो, 1 0 5 2 3 -1 -1 1 0 हैन। यो भयो R1, यो भयो R2, यो भयो R3, यो भयो C1, यो भयो C2, यो भयो C3। अब अघि नै हामीले R1बाट के गरेका थियौँ, एक्सपान्ड गरेका थियौँ है। मतलब कि एक्सपान्ड जुनसुकैबाट पनि गर्न सकिन्छ, R1बाट पनि गर्न सकियो, R2बाट पनि एक्सपान्ड गर्न सकियो, अनि R3बाट पनि एक्सपान्ड गर्न सकियो, C1बाट पनि एक्सपान्ड गर्न सकियो, C2बाट पनि, C3बाट पनि। मतलब 6 तरिकाले के गर्न, एक्सपान्ड गर्न सकियो। मतलब कि 6वटा तरिका छन् यसको डिटर्मिनेन्ट निकाल्ने, हो कि होइन? मतलब कि तिनी 6वटै तरिकाले गर्दाखेरि एन्सर के आउँछ, एउटै आउँछ। कति आएको थियो अघि न? अघि नै आएको थियो 26 आएको थियो होइन। अब ल कतिले कुनले एक्सपान्ड गरौँ भन् त, ल C2ले एक्सपान्ड गरौँ, ठिक छ, C2ले। ल म क्वेसन, ल ए डिटर्मिनेन्ट बराबर बराबर के छ, यो बनाउने, त्यसपछि 1 0 5 2 3 -1, त्यसपछि कति छ -1 1 0 -1 1 0 है, यो छ। यसको डिटर्मिनेन्ट निकाल्नु छ। मैले कुनबाट एक्सपान्ड गर्दैछु, C2बाट, मतलब कि योबाट हो कि होइन, यो त C2 हो, मैले योबाट एक्सपान्ड गर्दैछु त expanding along with C2, C2बाट expand गर्दैछु। डिटर्मिनेन्ट ए बराबर हेर, अब यसको पहिलो एलिमेन्ट के छ, 0 छ हैन। अब यसमा पहिलो प्लस हुन्छ कि माइनस के हुन्छ त भन्दा 1 को चिन्ह के हुन्छ, प्लस हुन्छ, 1 मा प्लस हुन्छ, प्लस अनि माइनस भनेपछि यहाँ माइनस लेख्नु पर्यो, अनि 0 0 छ नि, के छ यहाँ 0 0, यस्तो गर्ने। अब यस्तो यसलाई छोप्ने हो, यो त मेन हो, यसलाई छोप्नु पर्यो। अनि हामीले कसलाई लगाएको थियौँ, जिरोलाई, कसलाई लगाएको थियौँ, जिरोलाई, त यसलाई पनि छोप्नु पर्यो पहिलो रोलाई। भनेपछि के बच्यो त, अब के बच्यो त त यिन दुईवटा छोपेपछि 2 -1 -1 0 हो कि होइन, 2 -1 -1 0, त यहाँ के भन्नुभयो त 2 -1 -1 0 भयो हो। अब अर्को एलिमेन्ट के छ, 3 छ, अर्को एलिमेन्ट के छ, 3 छ। अब यसको चिन्ह के हुन्छ त, अब मतलब कि यहाँ प्लस लेख्ने माइनस के लेख्ने त भन्दा 1 को चिन्ह प्लस, यसको माइनस, माइनस पछि के आउँछ यहाँ प्लस, भनेपछि यहाँ प्लस 3। अब यसलाई त छोप्नै पर्यो हो, यसलाई छोप्नु पर्यो, यसलाई छोपेपछि अनि बिचकोलाई पनि छोप्ने, यो बिचकोलाई क्या, यो बिचकोलाई, किनकि हामीले 3 लगाएको थियौँ किन, यो 3 लगेपछि बिचकोलाई छोप्नु पर्यो, बिचकोलाई हेर। अब यो बिचकोलाई छोडेपछि माथि के हुन्छ 1 5, तल के हुन्छ -1 0, त 1 5 -1 0। यसमा हामीले के गर्यौँ, यसलाई छोप्यौँ अनि यसलाई छोप्यौँ, त के हुन्छ त -1 5 -1 0। अब अर्को एलिमेन्ट के छ यहाँ 1 छ, त यसको चिन्ह के हुन्छ, प्लस हुन्छ कि माइनस हुन्छ? अब यहाँ के लेख्ने, प्लस कि माइनस भन्दा 1 को चिन्ह के हुन्छ प्लस, प्लस पछि के आउँछ यहाँ माइनस, माइनस पछि के आउँछ प्लस, प्लस पछि के आउँछ माइनस। यसै पनि गर्न सकिन्छ, नै म यसै गर्छु। अरू तरिकाले के गर्न सकिन्छ भन्दा यसको प्लस, यसको प्लस हैन, यसको प्लस माइनस प्लस माइनस, माइनसै आयो, -1 यस्तो भयो। अब यसलाई छोप्नै पर्यो हो, यसलाई छोप्नै पर्यो, अनि यसलाई पनि छोप्नु पर्यो, किनकि हामीले अहिले 1लाई लगिरहेको छौँ, यो 1लाई, त यसलाई छोप्यौँ, त बच्यो के 1 5 2 -1, 1 5 2 -1 भयो हैन। अब बराबर, अब हेर -0, अब यो जिरोले यो 2लाई गुणन गर्छ, यो जिरोले कसलाई, यो 2लाई, 0 दुना 0 भयो, माइनस, अब यो -1ले -1लाई गुणन गर्छ, माइनस माइनस प्लस भइहाल्छ, माइनस एक एका एक भयो, ठिक छ, प्लस 3को प्लस 3। अब यो जिरोले 5लाई गुणन गर्छ, 0 एका 0, माइनस माइनस सूत्रको अब -1ले कसलाई गर्छ, 5लाई गुणन गर्छ, 5 एका 5, त माइनस माइनस प्लस 5 भयो, -1 -1, अब यो माइनस एकले एकलाई गुणन गर्छ, कति हुन्छ त -1 भयो हैन।
माइनस 2 पन्जे 10, अब दुईको चिन्ह प्लस छ, प्लस छ, अब प्लसै आउँछ यहाँ, प्लस भयो र प्लस माइनस माइनसै भयो। अब जिरोले गुणन जतिलाई गुणन गरे पनि के हुन्छ त, यो त जिरै हुन्छ। अब प्लस अब 5मा 0 जोड्दा 5 भयो, 5 त्यहाँ 15 भयो। अब माइनस हेर, अब माइनस 10मा माइनस 10 माइनस 1 भनेपछि के हुन्छ, के हुन्छ यो? अब कोहीले फेरि 10मा 1 घटाइदिएला 9 लेख्ला फेरि, त यति तँलाई थाहा छैन भने चाहिँ भनिस्, म तँलाई सिकाइदिन्छु। हेर, माइनस माइनस के हुन्छ, प्लस हुन्छ, 10मा 1 जोड्दा 11 भयो, त्यो पनि माइनस माइनस 11 भयो। अब माइनस 11 कसरी भयो तँलाई थाहा होला, थाहा छैन भने भनिस्। अब हेर माइनस 11 भयो, अब यो माइनसले यो माइनसलाई के गर्छ त, के हुन्छ त, यहाँ त के माइनस 1 छ इन्टु माइनस 11 छ, हो कि माइनस माइनस अहिले प्लस हुन्छ, त प्लस 15 जिरोलाई फाल्थेँ, प्लस 15, अब प्लस लेख्नु परेन, लेखे पनि केही भएन, माइनस माइनस प्लस भयो, 11 एका 11। अब यो जोड 5मा 1 जोड्दा 6, 2 1मा 1 जोड्दा 2, 26, एन्सर 26 आयो कि नै आयो होइन। मतलब कि यसलाई जुनबाट एक्सपान्ड गरे पनि के आउँछ, एन्सर राइट आउँछ। अब हामीले अब जस्तो कहिलेकाहीँ के हुन्छ भन्दा, ल म एउटा कुनै अर्को एउटा मेट्रिक्स दिन्छु है। के मेट्रिक्स दिन्छु भन्दा 5 -5 2 -5 0 2 9 1 4 3 2, यहाँनिर माइनस राखिदिउँ न। यो मैले मेट्रिक्स दिएँ, ठिक छ। अब मैले यहाँबाट यसमा कुनबाट एक्सपान्ड गरौँ होला, सी वानबाट एक्सपान्ड गर्छु म, ठिक छ। सी वानबाट एक्सपान्ड गर्छु है पहिला। ल बी बराबर पहिला यो लेखौँ न, 2 -5 0 2 9 1 4 3 -2। मैले कुनबाट एक्सपान्ड गर्दैछु अहिले, सी वानबाट एक्सपान्ड गर्दैछु। त पहिलो मेरो के छ त, 2 छ। अब यसको चिन्ह प्लस हुन्छ कि माइनस? अब पहिलो के हुन्छ त्यो प्लस हुन्छ, यहाँ प्लस हुन्छ, प्लस लेख्नु आवश्यक छैन, नलेखौँ, यस्तो भयो। अब यसलाई छोप्यौँ, टूलाई लगाएको छौँ, यो छोप्छौँ, त के बच्छ त, 9 1 3 -2, 9 1 3 -2 बच्यो हो। अब दोस्रो एलिमेन्ट के छ, यो 2 छ, यो चाहिँ 2को चिन्ह प्लस हुन्छ कि माइनस, प्लस पछि के आउँछ, माइनस आउँछ। यो माइनस होइन है, फेरि सूत्रको माइनस 2, यसलाई छोप्ने अनि बिचकोलाई छोप्ने, किनकि 2 बिचको हो, बिचकोलाई छोप्ने। त के आयो, -5 0 3 -2, -5 0 3 -2 आयो है। अब अर्को इलिमेन्ट के छ, 4 छ, यसको चिन्ह के हुन्छ, plus minus plus, plus 4, यसलाई छोप्ने, त्यसपछि 4 लास्ट छ, लास्टकोलाई छोप्ने, लास्ट रोलाई, तेस्रो रोलाई -5 9 1 आयो, -5 0 9 1 आयो है। अब बराबर 2, हेर अब के हुन्छ त्यहाँ, यो माइनस टूले कसलाई गुणन गर्छ, नाइनलाई, -2 इन्टु 9 होइन, माइनस सूत्रको, अनि थ्रीले वानलाई गर्छ, 3 इन्टु 1, मैले अहिले सबै गरिदिइरहेको छु भयो नि। यो टूले नाइनलाई, माइनस टूले नाइनलाई माइनस सूत्रको 3 इन्टु 1 यसले गुणन गर्यो, माइनस टूको यो माइनस टू यहाँ छ। अब माइनस टूले कसलाई गुणन गर्छ, माइनस फाइभलाई, -2 इन्टु -5 हो। अनि माइनस, यो मैले के गरिरहेको छु भन्दाखेरि पुरै गरिरहेको छु, अघि मैले डाइरेक्ट गरिरहेको थिएँ, डाइरेक्ट गर्दा त नबुझ्न सक्छस्। अब हेर माइनस टूले माइनस फाइभलाई गुणन गर्यो माइनस, अब थ्रीले जिरोलाई माइनस गर्छ, गुणन गर्छ, 3 इन्टु 0 भयो। अब पालो आयो प्लस फोरको, प्लस फोर, अब प्लस फोरमा के हुन्छ, यहाँ अट्दैन त, यहाँ लेखेँ मैले। प्लस फोरमा वानले कसलाई गुणन गर्छ, माइनस फाइभलाई, 1 इन्टु माइनस फाइभ माइनस, अब कसले कसले छ, नाइनले, यो नाइनले जिरोलाई, 9 इन्टु 0। अब हेर बराबर 2 9 दुना 18, त्यो पनि माइनस, माइनस 18, यो माइनस 3 एका 3 भयो। अब माइनस टू, माइनस टू, हेर दुई पन्जे 10, माइनस माइनस के हुन्छ, प्लस हुन्छ, त 10 भयो होइन, माइनस माइनस प्लस भयो। अब तिनले जिरोलाई गुणन गरेर के हुन्छ त, 0 हुन्छ, त माइनस 0 भयो हो। अब प्लस फोर, प्लस फोर, अब एकले माइनस पाँचलाई गुणन गर्छ के हुन्छ त, माइनस फाइभ होइन, माइनस फाइभ माइनस यो माइनस नौले जिरोलाई गुणन गरेपछि 0 भयो। अब बराबर 2 इन्टु हेर माइनस 18 माइनस 3 के हुन्छ, जोडिन्छ नि त यिनी दुइटा, माइनस माइनस प्लस 18 19 20 21 माइनस 21, ठुलोको चिन्ह आउँछ यहाँ, माइनस माइनस 2 इन्टु अब 10मा 0 घटा कति हुन्छ, 10 हुन्छ। अब प्लस 4 इन्टु माइनस 5बाट 0, 0को त कामै हुन्न क्या, फालिदिने यसरी त माइनस 5 आयो हो। अब 2ले माइनस 21लाई गुणन गर, 2 1 2, 2 दुना 4 माइनस आयो, माइनस 2 दसन 20 प्लस माइनस के हुन्छ त्यहाँ, माइनस हुन्छ, 4 पन्जे 20। त कति आयो त यो, यिनी सबैलाई के गर्नु पऱ्यो, अब जोड्नु पऱ्यो, माइनस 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 भनेपछि सबैलाई के गर्नु पऱ्यो त, जोड्नु पऱ्यो, यसलाई पनि यसलाई पनि यसलाई पनि क्या होइन। जस्तो यसलाई कसरी पनि लेख्नु सक्छ, माइनस कमन लग्यो भने के हुन्छ, 42 प्लस 20 प्लस 20 यही त हुन्छ नि, कमन लगेको। माइनसले यहाँ गुणन गर, माइनस 42, माइनसले प्लसले माइनस माइनस 20, माइनसले फेरि यसलाई गुणन गर माइनस 20 माइनस 20, यही त हो नि कुरो, एउटै त हो नि। त यिनी तिनवटालाई जोड्नु पऱ्यो, त यिनी तिनवटालाई के गर्नु पऱ्यो, जोड्नु पऱ्यो, 20 20 40 40 40 80 82 माइनस 82। अब यहाँ के हुन्छ त, माइनस 42 प्लस 20 60 62, 62 प्लस 20 82, माइनसको माइनस 82को 82। यो बुझ्यो कि नै? यो माइनस प्लसमा थाहा पाउनुपर्छ है, माइनस प्लसको यसमा बहुत फन्डा छ। अब हेर, अब मैले C1बाट यसलाई के गरेको थिएँ, एक्सपान्ड गरेको थिएँ यो हिसाबलाई। C1बाट एक्सपान्ड गर्दा यति लामो आयो, यो बहुत लामो आयो। अब मैले R1बाट एक्सपान्ड गर्छु, केबाट, R1बाट एक्सपान्ड गर्छु, योभन्दा छोटो आउँछ। कसरी आउँछ यहाँ हेर। अब त हाम्रो हिसाब के हो त भन्दा बी बराबर 2 -5 0 2 9 1 4।